साथीहरू, 6 वर्ष अगाडि एकजना महानुभावले 15 वर्षीय अवधि लिएर आफ्नो 50 लाखको जीवन बिमा गराउनु भएको थियो र त्यो बेला उहाँको उमेर 36 वर्ष थियो। 36 वर्ष उमेरमा 15 वर्ष अवधि लिएर 50 लाखको जीवन बिमा गराउनु भयो र वार्षिक प्रिमियम रकम 4,10,250 रुपियाँ, 4,10,250 रुपियाँ वार्षिक प्रिमियम तिरेर उहाँले 50 लाखको जीवन बिमा गराउनु भएको थियो। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई एकदमै सत्य जानकारी दिनेछु र यो महानुभावको लाइफमा जुन घटना घटित भइसकेका छन्, कतै तपाईहरूको लाइफमा पनि यस्तो घटना नघटोस्, तपाईहरूको लागि सचेत गराउने, जागरुक गराउने मेरो प्रयास छ। साथीहरू, जब कुनै पनि मानिसले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि, चाहे जुनसुकै जीवन बिमा कम्पनी होस्, चाहे जतिको जीवन बिमा गराउनुहोस्, बिमा कम्पनीको नियम अनुसार यदि कुनै मानिसको उमेर 18 वर्ष पुरा भइसकेका छन्, 18 वर्ष उमेर पुरा गरिसकेका या 18 वर्ष भन्दा बढी उमेर भएका मानिसहरूले जब आफ्नो जीवन बिमा गराउनुहुन्छ नि, उहाँको जीवन बिमा सँगसँगै जीवन बिमा कम्पनीहरूले दुर्घटना बिमाको सुविधा पनि दिने गर्छ। एक्जाम्पल, मानौ कुनै मानिसले 5 लाखको जीवन बिमा गराउनु भयो, अब उहाँको 5 लाख जीवन बिमा सँगसँगै जीवन बिमा कम्पनीले 5 लाखको दुर्घटना बिमाको सुविधा पनि दिनुहुन्छ। यदि कुनै मानिसको 10 लाखको जीवन बिमा छ या 50 लाखको जीवन बिमा छ, बिमा कम्पनीले 10 लाख जीवन बिमा सँगसँगै 10 लाखको दुर्घटना बिमाको सुविधा पनि दिनुहुन्छ। यदि जीवन बिमा 50 लाखको छ भने 50 लाख जीवन बिमा सँगसँगै बिमा कम्पनीले 50 लाखको दुर्घटना बिमाको सुविधा पनि दिनुहुन्छ। दुर्घटना बिमाको सुविधामा हुन्छ के कि यदि कुनै बिमितको जीवन बिमा गर्ने महानुभावको अकस्मात केही कारणवश जब दुर्घटना हुन्छ र दुर्घटनावश बिमितको मृत्यु हुन्छ, जीवन बिमा अवधिभित्र बिमा चालु अवस्थामा छ र बिमा अवधिभित्र यदि बिमितको दुर्घटनावश मृत्यु हुन्छ भने त त्यो कन्डिसनमा हरेक जीवन बिमा कम्पनीहरूले मृत्यु भएका बिमितको परिवारलाई सम्पूर्ण बिमाङ्क रकमको साथसाथमा सम्पूर्ण दुर्घटना बिमाको रकम पनि दिनुहुन्छ। मानौ कसैले 10 लाखको जीवन बिमा गराउनु भएको थियो र त्यो बिमितको दुर्घटनावश मृत्यु हुन्छ। अब जीवन बिमा कम्पनीले 10 लाख जीवन बिमाको रकम प्लस 10 लाख दुर्घटना बिमाको रकम 20 लाख प्लस त्यो बिमितले कति वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नु भएको थियो, तिरेको प्रिमियम रकमको बोनस कति हुन्छ त्यो बोनस पनि जोडेर दिनेछ। यदि दुर्घटनावश बिमितको मृत्यु भइदिए भने तब। तर साथीहरू, दुर्घटनावश यदि बिमितको मृत्यु भएन भने त त्यो अवस्थामा यदि बिमित सधैँको लागि अपाङ्ग भइदियो भने, दुर्घटनावश बिमितको दुवै खुट्टा गुमियो भने या दुवै हात रहेन भने या बिमितको पछाडिको ब्याक ढाड भाँच्दियो भने या बिमित एकदमै अपाङ्ग भइदियो भने सधैँको लागि, त त्यो अवस्थामा पनि दुर्घटना बिमाको सुविधा बिमा अवधिसम्म पाउनेछ। त यसमा हुन्छ कि यदि दुर्घटनावश बिमितको मृत्यु नभए पनि बिमित अपाङ्ग भइदियो भने जीवन बिमा अवधिसम्म बिमितले दुर्घटना बिमाको सुविधा पाउनुहुन्छ। पहिलो सुविधा के पाउनुहुन्छ कि बिमितले जतिको जीवन बिमा गराउनु भएको थियो र बिमितले जति प्रिमियम रकम बिमा कम्पनीमा तिर्दै आइराख्नु भएको थियो, अब त्यो बिमितलाई भविष्यमा बिमा अवधिसम्म एक रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन, अर्थात् सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम मिरहा हुनेछ, छुट हुनेछ। पहिलो फाइदा भयो कि दुर्घटनाबाट अपाङ्ग भएका बिमितलाई एक रुपियाँ पनि प्रिमियम रकम बिमा कम्पनीमा तिर्नु परेन, त्यहाँ एउटा राहत बिमितले पाउनुहुन्छ। र दोस्रो फाइदा, बिमितले जतिको जीवन बिमा गराउनु भएको छ र बिमा कम्पनीले जतिको दुर्घटना बिमाको सुविधा दिनु भएको छ, त दुर्घटना बिमाको 10% रकम बिमितले या त बिमा अवधिसम्म पाउनेछ या 10 वर्षसम्म मात्र पाउनेछ। दुईटा कन्डिसन मध्येमा जुन कन्डिसन उपलब्ध हुन्छ त्यही कन्डिसन बिमितले बिमा कम्पनीबाट प्राप्त गर्नेछ। यदि जीवन बिमा 50 लाखको छ भने स्वाभाविक छ दुर्घटना बिमाको सुविधा पनि 50 लाखकै हुने गर्छ। यदि बिमित दुर्घटनाबाट सधैँको लागि अपाङ्ग भइदियो भने त त्यो अवस्थामा 50 लाख जीवन बिमा गराए बापत जति पनि प्रिमियम रकम छ त्यो सम्पूर्ण प्रिमियम रकम बिमितलाई भविष्यमा तिर्नु परेन र साथसाथमा 50 लाखको 10% रकम अर्थात् 5 लाख, 50 लाखको 10% रकम हुन्छ 5 लाख। अब बिमा कम्पनीले हरेक वर्ष वर्ष बिमितको उपचार खर्चको लागि 5-5 लाख रकम दिने गर्छ। हरेक वर्ष वर्ष 5-5 लाख रकम बिमितले पाउनेछ। तर साथीहरू, यो सुविधा लिनुको लागि, दुर्घटना बिमाको सुविधा लिनुको लागि बिमितहरूलाई केही कुरामा ध्यान राख्नै पर्छ, अन्यथा पछि बिमा कम्पनीले यो सेवा सुविधा दिने छैन। कतिपय बिमितहरू अहिले पछुतो गरिराख्नु भएको छ उहाँको गलत बानीले। अहिले पनि नेपालमा धेरै जसो बिमित महानुभावहरू यस्तो हुनुहुन्छ कि उहाँले प्रिमियम रकम जहिले पनि ढिलो तिर्नुहुन्छ, जहिले पनि ढिलो, जति लेट फी लागे पनि कुनै मतलब छैन, लेट फी तिर्ने तयार हुनुहुन्छ, तर बेलामा कहिले पनि प्रिमियम रकम तिर्नुहुन्न, ढिलै तिर्नुहुन्छ। र यही ढिलो प्रिमियम तिर्ने बानीले कतिपय बिमितहरू अहिले पछुतो गरिराख्नु भएको छ, पछताइराख्नु भएको छ। र यसको ज्वलन्त उदाहरण, सत्य घटना आज यो भिडियोको माध्यमबाट तपाईलाई बताउने छु। साथीहरू, 6 वर्ष अगाडि 36 वर्षीय उमेरका मानिसले 15 वर्षीय अवधि लिएर 50 लाखको जीवन बिमा गराउनु भयो र वार्षिक प्रिमियम रकम 4,10,250 रुपियाँ तिर्नुभयो।
र यो बिमितको बानी पनि त्यस्तै थियो, कहिले पनि बेलामा प्रिमियम रकम नतिर्ने, ढिलो प्रिमियम रकम तिर्ने। साथीहरू, जब कुनै पनि मानिसले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि, ती सम्पूर्ण बिमित महानुभावहरूलाई बिमा कम्पनीले प्रिमियम तिर्नको लागि 30 दिनसम्मको टाइम दिन्छ। या तपाई 30 दिन अग्रिम प्रिमियम रकम तिरिदिनुहोस् या जीवन बिमा गरेको तारिकपछि थप 30 दिनभित्र प्रिमियम रकम तिरिदिनुहोस्। तपाईले जुन महिनामा जुन तारिकमा आफ्नो जीवन बिमा गराउनु भएको छ नि, त्यसको 30 दिन पहिला अग्रिम तपाई प्रिमियम रकम तिर्नु सक्नुहुन्छ या जीवन बिमा गरेको तारिकदेखि थप 30 दिनभित्र प्रिमियम रकम तिर्नु सक्नुहुन्छ। यदि तपाईले 30 दिनभित्र प्रिमियम रकम तिर्नुहुन्छ भने, बेलैमा प्रिमियम रकम तिर्नुहुन्छ भने बिमा कम्पनीबाट सम्पूर्ण सेवा सुविधाहरू यथावत रहिरहन्छ। तर जहाँ तपाई ढिलो प्रिमियम रकम तिर्नुहुन्छ त्यहाँ तपाईलाई एकदमै ठुलो नोक्सान हुनेछ। साथीहरू, जीवन बिमा गरेको तारिकदेखि यदि कुनै पनि बिमित महानुभावहरूले 30 दिनभित्र पनि आफ्नो प्रिमियम रकम तिर्नु भएन भने त जहाँ 30 दिन पुरा हुन्छ लेट फी सुरु भइहाल्छ, जरिवाना सुरु भइहाल्छ। र तपाई जति ढिलो गर्नुहुन्छ प्रिमियम तिर्नुको लागि तपाईको लेट फी दिन पर दिन दिन पर दिन बढ्दा जान्छ। र कतिपय बिमितहरूलाई यसप्रति कुनै चासोै छैन, कुनै मतलबै छैन। जति लेट फी लागे पनि तिरिदिन्छु, के को हतार पछि तिरिदिन्छु। लेट फीको कुरा होइन साथीहरू, यहाँ बुझ्ने कुरा के छ कि 30 दिन कट्ने बित्तिकै नै जरिवाना त सुरु हुन्छ नै हुन्छ, साथ साथमा बिमा कम्पनीबाट प्राप्त दुर्घटना बिमाको सुविधा पनि स्वतः नै खारिज भइहाल्छ, ल्याप्स भइहाल्छ। र यसको कति ठुलो नोक्सान हुनेछ यसको ज्वलन्त र सत्य घटना तपाईलाई बताउने छु। 36 वर्षीय मानिसले 6 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुभयो, 6 वर्षसम्म। र उहाँको बानी पनि ढिलो तिर्ने। जीवन बिमा गरेको तारिकदेखि 30 दिन कटिसकेपछि पनि ढिलो प्रिमियम तिर्ने बानी, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना ढिलो प्रिमियम तिर्ने। जति लेट फी लागे पनि कुनै मतलब होइन, तिर्ने लेट फी सही, तर ढिलो तिर्ने। तर साथीहरू, दुर्भाग्यवश जब सातौं प्रिमियम तिर्ने बेला हुन्छ नि, त बिमितको बानी पहिलादेखि नै त्यस्तै थियो, ढिलो प्रिमियम तिर्ने। 30 दिन कटियो, जीवन बिमा गरेको तारिकदेखि 30 दिन कटियो, बिमितले प्रिमियम रकमै तिर्नु भएन। र जब 1.5 महिना या 2 महिना एक्स्ट्रा दिन कट्छ नि, ठ्याक्कै 2 महिनापछि त्यो बिमितको दुर्घटना हुन्छ। दुर्घटनावश बिमितको मृत्यु हुँदैन, तर दुर्भाग्यवश मृत्यु नभए पनि त्यो बिमित सधैँको लागि अपाङ्ग भइदिनुहुन्छ, सधैँको लागि। अब त्यो बिमितलाई बाचुन्जेलसम्म व्हील चेयरमा बस्नु पर्यो, किनकि बिमित अशक्त भइसक्नु भएको छ, अपाङ्ग भइसक्नु भएको छ। साथीहरू, जब कुनै पनि बिमितले बेलैमा आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ भने त त्यो बिमितले जीवन बीमा कम्पनीबाट दुर्घटना बीमाको सुविधा पनि पाउनुहुन्छ। तर अभाग्य त्यो बिमितले यो सुविधा पाउनु भएन। बीमा कम्पनीले बिल्कुल मना गरिदिनु भयो, प्रष्ट मना गरिदिनु भयो कि उहाँले दुर्घटना बीमाको कुनै प्रकारको सुविधा पाउनेवाला छैन, किनकि उहाँले प्रिमियम रकमै तिर्नु भएको छैन। साथीहरू, अब त्यो बिमितमाथि दुईवटा अप्सन छ, दुईटा बाटो छ। या त आफ्नो प्रिमियम रकम तिर्नुहोस् 4,10,250 रुपियाँ, 4,10,250 रुपियाँ प्रिमियम रकम तिर्नुहोस् लेट फी सहित, या आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहोस्। अब बिमा कम्पनीले जति रकम काट्ने छ काटेर दिन्छ। तर साथीहरू, यदि यो बिमितले बेलैमा प्रिमियम रकम तिर्नुहुन्थ्यो भने ढिलो नगरी, थाहा छ बिमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिन्थ्यो? पहिलो सेवा सुविधा 4,10,250 रुपियाँ यो सम्पूर्ण प्रिमियम रकम मिना हुन्थ्यो, छुट हुन्थ्यो। त्यो बिमितलाई एक रुपियाँ पनि प्रिमियम रकम बिमा कम्पनीमा नतिर्नु पर्थ्यो। पहिलो सेवा सुविधा बिमितले यो पाउँथ्यो। र दोस्रो सेवा सुविधा बिमाङ्क रकमको 10% रकम बिमा अवधिसम्म पाउनुहुन्थ्यो। त्यो बिमितले 6 किस्ता तिरिसक्नु भएको थियो र 9 किस्ता अझै बाँकी थियो तिर्न, तर त्योभन्दा पहिला नै उहाँको दुर्घटना हुन्छ र दुर्घटनावश उहाँ अपाङ्ग भइसक्नुभयो। त कमसे कम 9 वर्षसम्म 4,10,250 रुपियाँ प्रिमियम रकम, यो त एउटा राहत हुन्थ्यो नि, यो प्रिमियम रकम नतिर्नु पर्थ्यो नि। र साथसाथमा हरेक वर्ष वर्ष 50 लाख जीवन बिमाको 10% रकम त्यो बिमितले उपचार खर्चको रूपमा प्राप्त गर्नुहुन्थ्यो। 50 लाखको 10% रकम हुन्छ 5 लाख। 4,10,250 रुपियाँ यो रकम पनि छुट हुन्थ्यो, मिनहा हुन्थ्यो। साथसाथमा बिमा कम्पनीबाट बिमितले 5 लाख रुपियाँ हरेक वर्ष वर्ष बिमा अवधिसम्म पाउनुहुन्थ्यो, 9 वर्षसम्म पाउनुहुन्थ्यो। तर दुर्भाग्यवश बिमितले दुर्घटना बिमाको सुविधा पाउनु भएन। बिमा कम्पनीले मना गरिदियो, म दिन सक्दिनँ। आज यो भिडियोको माध्यमबाट म समस्त जीवन बिमा गरिसकेका महानुभावहरूलाई या जीवन बिमा गर्ने सोच बनाउनु भएका महानुभावहरूलाई म के भन्न चाहन्छु, जीवन बिमा गरिसकेपछि प्लिज आफ्नो प्रिमियम रकम कहिले पनि ढिलो नतिर्नुहोला, अन्यथा तपाईलाई यस्तै समस्या आउन सक्छ। थाहा छ, आज यो बिमित महानुभावले आफ्नो पोलिसीलाई सरेन्डर गराइसक्नु भएको छ। किन? किनकि पैसा छैन, कमाउने मानिस नै अपाङ्ग भइसकेका छन्। यदि यो बिमितले बेलैमा प्रिमियम रकम तिर्नुहुन्थ्यो भने त बिमा कम्पनीले दुर्घटना बिमाको सुविधा दिनुहुन्थ्यो, सम्पूर्ण प्रिमियम रकम मिनहा हुन्थ्यो, छुट हुन्थ्यो र बिमाङ्क रकमको 50 लाखको 5 लाख रकम हरेक वर्ष वर्ष बिमा अवधिसम्म पाउनुहुन्थ्यो र 9 वर्ष पश्चात जब 15 वर्ष पुरा हुन्थ्यो, बिमा अवधि पुरा हुन्थ्यो, त जीवन बिमा कम्पनीले 50 लाख बिमाको रकम प्लस बोनस पनि दिन्थ्यो बिमा कम्पनीले। फाइदा भयो कि भएन? 9 वर्षसम्म प्रिमियम रकम पनि तिर्नु परेन। बिमा कम्पनीले उपचार खर्चको नाममा हरेक वर्ष वर्ष 5-5 लाख रुपियाँ पनि दियो र जब 15 वर्ष पुरा हुन्छ त्यो बेला जीवन बिमा कम्पनीले एक मुष्ट बिमाको रकम प्लस 15 वर्षसम्मको बोनस पनि दिन्छ। यदि उपचारको क्रममा 15 वर्ष अगाडि नै बिमितको मृत्यु भइदियो भने त त्यो कन्डिसनमा पनि बिमितको मृत्यु पश्चात बिमितको परिवारले बिमा कम्पनीबाट 50 लाख प्लस तिरेको रकमको बोनस पनि पाउनुहुन्थ्यो। यदि बिमितले बेलैमा आफ्नो प्रिमियम रकम तिर्नुहुन्थ्यो भने तब त जीवन बिमाले आफ्नो मात्र होइन, आफ्नो सम्पूर्ण परिवारको पनि सुरक्षाको ग्यारेन्टी मिल्छ। तर यो तब सम्भव हुन्छ जब जीवन बिमा गर्ने महानुभावहरूले बेलैमा आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ। यदि तपाईलाई पनि ढिलो प्रिमियम तिर्ने बानी छ भने प्लिज प्लिज हात जोडेर रिक्वेस्ट गर्छु कि अग्रिम प्रिमियम रकम तिरिदिनुहोस्, 30 दिनभित्र प्रिमियम रकम तिरिदिनुहोस्, तर ढिलो नतिर्नुहोस्। म आफ्नै कुरा गर्छु साथीहरू, म पनि हरेक वर्ष वर्ष प्रिमियम रकम तिर्दै आइराखेको छु। तर साथीहरू, तपाईलाई विश्वास होस् या नहोस्, मेरो प्रिमियम तिर्ने तारिक थाहा छ तपाईलाई? 8 फेब्रुअरी, फेब्रुअरी 8 तारिकको मैले जीवन बिमा गरेको तारिक हो मेरो। तर म जनवरीमा नै अग्रिम प्रिमियम रकम तिरिदिन्छु। के भयो नि, 2-4 दिन अग्रिम तिर्दिए भने, 10-12 दिन हप्ता दिन अगाडि अग्रिम तिर्दिए भने के जान्छ? हप्ता 10 दिन अगाडि अग्रिम तिर्दिए भने कति नै ब्याज आउँछ? ब्याज कतिपय मानिसहरू ब्याजको लोभमा ढिलो प्रिमियम रकम तिर्नुहुन्छ, तर अलिकतिको लोभमा उहाँलाई भविष्यमा कति ठुलो नोक्सान हुनेवाला छ उहाँले यसबारेमा कल्पना पनि गर्नु भएको छैन। त सक्दो प्रयास गर्नुहोस्, 2-4 दिन हप्ता 10 दिन अग्रिम प्रिमियम रकम तिरिदिनुहोस् या 30 दिनभित्र प्रिमियम रकम तिरिदिनुहोस्, तर ढिलो प्रिमियम रकम नतिर्नुहोला, अन्यथा पछि बिमा कम्पनीलाई दोषारोपण नदिनुहोला कि बिमा कम्पनीले मलाई दुर्घटना बिमाको सुविधा दिएन भनेर। बुझ्नु भने आज यो भिडियोको माध्यमबाट र म सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु, यदि मेरो कुनै पनि भिडियोको माध्यमबाट तपाईलाई सही चेतनामूलक जानकारी प्राप्त हुन्छ भने त्यो भिडियोलाई तपाई सेयर गरिदिनुहोस्, ताकि तपाईको अन्य साथीभाइहरूलाई यस बारेमा जानकारी प्राप्त होस् कि जीवन बिमा गर्ने बेलामा केही महत्त्वपूर्ण कुरामा ध्यान दिनै पर्छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।